परतन्त्र स्वीकार छैन हामीलाई कसैको दासत्व स्वीकार छैन। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ। जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख।
नमस्कार। विराटनगर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाको शैक्षिक कार्यक्रम विराटनगर दुर शिक्षा कार्यक्रमको पर्खाइमा मकालु टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू तथा कक्षा 10 मा अध्ययनरत प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म नेपाली विषय शिक्षक रमेश भट्टराई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिका कक्षामा हामीले हाम्रो पाठ 3 सन्दुक रुइतको जीवनी अध्ययन गर्ने क्रममा चित्र तथा भिडियो मार्फत जीवनीको प्राककल्पना, आदर्श सस्वर वाचन, कठिन शब्दको अर्थ र वाक्यमा प्रयोग गरिसकेका छौँ। अब आज हामी कथासार, यस कथाको सन्दुक रुइत जीवनीको मुख्य कथावस्तु वा कथासार के रहेको छ त हामी त्यसको बारेमा अध्ययन गर्दैछौँ। र भाइ बहिनीहरू, सबैभन्दा पहिले हामी यसलाई अनुच्छेदगत रूपमा हाम्रो पाठ्यपुस्तकमा दिएको अनुच्छेद 1 बाट मुख्य कथावस्तु वा मुख्य कथासार के रहेको छ यसलाई छोटकरीमा अध्ययन गर्नेछौँ। ध्यान दिनुहोला विद्यार्थी भाइ बहिनीहरू। अनुच्छेद 1 पहिलो अनुच्छेदमा हामी सन्दुक रुइतको जीवनी भएको हुँदा यो जीवनीमा सबैभन्दा पहिले जसको जीवनी छ उसको जन्म कहिले भएको थियो, जन्म मितिबाट अध्ययन सुरु गर्छौँ। उनको जन्म विक्रम सम्वत 2019 साल, जन्म विक्रम सम्वत 2019 साल भदौ 19 गते भएको थियो। 19 गते भएको थियो। अब त्यसै गरी उनको जन्मस्थान ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला, ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला भन्ने ठाउँमा भएको थियो। अब भाइ बहिनीहरू, यहाँनिर जन्ममिति विक्रम सम्वत 2011, यसमा मैले सच्याएँ, भाइ बहिनीहरूले ध्यान दिनुहोला। अब उनका पिताको नाम, अब हामी यसलाई स्लाइडतर्फ हेरौँ। उनको पिताको नाम सोनाम रुइत, उनका पिताको नाम। त्यसैगरी माता केसाङ रुइत रहेको थियो। अब पहिलो अनुच्छेदमा नै हामीलाई बौद्ध परम्परा अनुसार लामाले सोनाम रुइतका र केसाङ रुइतका छोरा सन्दुक रुइतको नाम राखेका थिए। र अब सन्दुक रुइतको अर्थ, त्यहाँ सन्दुकको अर्थ चाहिँ आकाशमा गडाङगुडुङ गराउने सर्प हो, जसले धरतीमा पानी पार्छ र पृथ्वीलाई हराभरा पार्छ भन्ने कुरा हाम्रो पहिलो अनुच्छेदमा रहेको छ। र हामीले छेउमा सन्दुक रुइतको पिक्चर, तस्बिर पनि हामीले देख्न सक्छौँ। अब त्यसै गरी यसै अनुच्छेदमा, पहिलो अनुच्छेदमा तिब्बतको रुइत क्षेत्रबाट नेपालमा बसाइ सरेर आएका आधारमा उनको थर रुइत भएको थियो। सन्दुक रुइतको थर रुइत चाहिँ कसरी भएको रहेछ भन्दा उनका पुर्खाहरू अगाडि 5-6 वर्ष अगाडि, केही वर्ष अगाडि तिब्बतको रुइत क्षेत्रबाट नेपालमा बसाइ सरेर आएको आधारमा उनको थर राखिएको रहेछ। त्यसै गरी दुर्गम गाउँमा जन्मिएका रुइत सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइतेक्टोमीका सुरुवातकर्ता तथा प्रख्यात डाक्टर बनेका हुन्। पहिलो अनुच्छेदमा हामीलाई यसरी दिएको छ। त्यसै गरी पहिलो अनुच्छेदमा नै अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट राखिएको छ। यो हामी सम्पूर्ण नेपालीका लागि गौरवको विषय हो। अन्तरिक्षमा पछिल्लो समय पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। अब पहिलो अनुच्छेदको मुख्य कथासार हामीले अध्ययन गरिसके पछाडि यसमा सम्भावित अभ्यासका लागि प्रश्नहरू के हुन सक्छ त?
भाइ बहिनीहरूले यसलाई टिप्न सक्नुहुनेछ र यसको उत्तर भाइ बहिनीहरूले लेख्न सक्नुहुनेछ। बौद्ध परम्परामा सन्दुकको अर्थ के हो? यहाँनिर अर्थ भाइ बहिनीहरूलाई स्क्रिनमा छुटेको छ। त्यहाँनिर बौद्ध परम्परामा सन्दुकको अर्थ के हो भाइ बहिनीहरूले अवश्य अगाडि पढिसक्नु भएको छ। त्यसै गरी सन्दुक रुइत कसरी प्रख्यात डाक्टर बने त? यसको उत्तर भाइ बहिनीहरूले गर्नलाई म अनुरोध गर्दछु। र अब हामी दोस्रो अनुच्छेद 2 तर्फ जान्छौँ। अनुच्छेद 2 छोटो छ, प्रकृतिको वर्णन गरिएको छ। सन्दुक रुइत जन्मिएको यो ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला जुन ठाउँ छ, यस ठाउँको प्रकृतिको सुन्दर वर्णन गरिएको छ र उनको बाल्यकाल प्रकृतिको काखमा रमाइलो अनि लोभलाग्दो तरिकाले बितेको भन्ने भाव दोस्रो अनुच्छेदमा दिएको छ। र यस अनुच्छेदबाट हामीलाई अभ्यासका लागि प्रश्नको रूपमा रुइतको बाल्यकाल के कसरी बितेको थियो भन्ने प्रश्न आउन सक्छ। भाइ बहिनीहरू, यसलाई यहाँहरूले प्रकृतिको सुन्दर काखमा रमाइलो गरी पहाडमा, पहाडी जीवनमा, हरियाली वातावरणमा डुल्दै घुम्दै प्रकृतिको काखमा रमाइलो अनि लोभ लाग्दो रूपमा बितेको थियो भनेर यहाँहरूले भन्न सक्नुहुनेछ। अब अनुच्छेद 3 र 4, तेस्रो र चौथो अनुच्छेदमा के के कुराहरू रहेको छ त? दुर्गम भूगोल, जुन ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला छ, यो अत्यन्तै दुर्गम भूगोल छ। सो जिल्ला सदरमुकामबाट 5 दिनको पैदल यात्रा पछाडि मात्र उनको ठाउँमा, उनी जन्मिएको ठाउँमा पुग्न सकिन्छ। त्यसैले यस्तो दुर्गम भूगोल र अविकसित क्षेत्र भए पनि उनी मध्यमवर्गीय व्यापारिक घरानामा जन्मिएका थिए। भनेको उनको परिवार एउटा व्यापारिक घर परिवार थियो, व्यापार व्यवसाय गर्ने थियो र उनका बाबुले नेपाल तिब्बत बीच व्यापार गर्ने गरेका र त्यही क्रममा ठुलो छोराको मृत्यु भएको थियो। उनका बाबुले नेपाल र तिब्बत बीचमा भेडा च्याङ्ग्राहरू, नुन आदिको व्यापार व्यवसाय गर्ने गरेका थिए र त्यस पछाडि त्यही क्रममा बिस्तारै उनको ठुलो छोराको मृत्यु भयो, रोगको कारणले गर्दा मृत्यु भयो। र यसै अनुच्छेदमा 7 वर्षको उमेरमा डाक्टर बनाउने सपना पुरा गर्न सन्दुकलाई दार्जिलिङ लगेर पढाइएको कुरा पनि यस अनुच्छेदमा व्यक्त गरिएको छ। 7 वर्षको कलिलो उमेरमा नै उनको बाबुको इच्छा डाक्टर बनाउने जुन इच्छा थियो, त्यो इच्छा पुरा गर्नका लागि, त्यो चाहना पुरा गर्नका लागि उनलाई लगभग 10-15 दिनको हिँडाइ पछाडि पुगिने दार्जिलिङ लगेर उनलाई पढाइएको थियो, त्यहाँ भर्ना गरिएको थियो। र यस अनुच्छेदबाट, अनुच्छेद 2 र 3 बाट अभ्यासका लागि भाइ बहिनीहरूलाई आउन सक्ने प्रश्नहरू। रुइतको पारिवारिक पृष्ठभूमि कस्तो रहेको थियो? सन्दुक रुइतको पारिवारिक पृष्ठभूमि कस्तो रहेको थियो त? अवश्य भाइ बहिनीहरूले अगाडि हेरिसक्नु भएको छ। एउटा व्यापारिक घराना, व्यापार व्यवसायबाट त्यत्रो दुःख कष्ट नगरिकन प्रकृतिमा रमाएर उनी बिताएको, खेलेको उनको पारिवारिक पृष्ठभूमि रहेको थियो। अब अनुच्छेद 5, पाँचौँ अनुच्छेदमा हामी जान्छौँ। पाँचौँ अनुच्छेदमा बाल्यकालमा सन्दुक चञ्चल स्वभावका भएकाले नै उनको जीवनलाई सङ्घर्षमय बनाएको। बाल्यकालमा सन्दुक रुइत अत्यन्तै चञ्चल स्वभावका थिए र त्यही चञ्चल स्वभावले गर्दा नै उनको जीवन सङ्घर्षमय बनाएको थियो। हरेक कुराहरू जान्न खोज्ने अनि सिक्न खोज्ने, त्यो सिक्न खोज्दाखेरि आफूले सङ्घर्ष गर्नुपर्ने कारणले गर्दाखेरि उनको जीवन सङ्घर्षमय बनेको थियो। त्यसपछि दार्जिलिङमा रहँदा अनेक पीडा र अभावको सामना उनले गर्नुपर्यो। दार्जिलिङमा रहँदाखेरि सानो उमेरमा, 7 वर्षको उमेरमा नै दार्जिलिङमा बसेका रुइतले त्यहाँ अध्ययनको क्रममा विभिन्न पीडाहरू, खाने कहिले खानेकुरा नहुने, आफै पकाउनु पर्ने, आफै भाँडा माझ्नुपर्ने, आफ्ना लुगाहरू आफै धुनुपर्ने अनि आमाको काख पाउन पनि लामो समय कुर्नुपर्ने, घर आउन जान नै 15-16 दिनको समय लाग्ने र त्यही 15-16 दिन छुट्टी हुने, विद्यालय छुट्टी हुने हुँदा घर आउन पनि उनलाई लामो समय लाग्ने र घर आउन जान जुन 15 दिन 16 दिन लाग्ने भएकाले सानै उमेरमा उनले के गर्दा 4-5 वर्षसम्म पारिवारिक सम्पर्कबाट टाढा भए। जुन परिवारबाट पाउनुपर्ने मातृ स्नेह जुन थियो त्यो मातृ स्नेहबाट उनी 4-5 वर्षसम्म टाढा भए र 5 वर्षसम्म उनी के भयो त परिवारको सम्पर्कबाट नै टाढा हुनु पर्यो, जुन भौगोलिक विकटता कठिनाईको कारणले गर्दा भएको देखिन्छ। त्यसै गरी पढ्दै गरेको समयमा, उनी अध्ययन गरिरहेको समयमा चीन र भारत बीचको युद्ध भयो र त्यो युद्धको कारण दार्जिलिङ लगायत सम्पूर्ण विद्यालयहरू बन्द भए र त्यो विद्यालयहरू बन्द भइसके पछाडि सन्दुक रुइतले त्यहाँ अध्ययन गर्न पाएनन् र त्यसपछि उनी के गरे त नेपाल फर्किए। अब यो पाँचौं अनुच्छेदबाट हामीलाई अभ्यासका लागि सोध्न सकिने प्रश्न विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले टिप्न सक्नुहुनेछ। रुइतको स्वभाव तथा उनले भोगेका समस्याहरू के के हुन्? रुइतको स्वभाव तथा उनले भोगेका समस्याहरू के के हुन्? अब त्यसै गरी अनुच्छेद 6 तर्फ जाउँ हामी। हाम्रो पाठ्यपुस्तकको भाइ बहिनीहरूसँगले पाठ्यपुस्तक लिएर बस्नु भएको छ भने यहाँहरूले अनुच्छेद 6 लाई हेर्नुहोला। छैटौँ अनुच्छेदमा अध्ययनशील र जिज्ञासु प्रवृत्ति भएकाले पढाइका निम्ति बाबुले काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिएका। उनी अध्ययनशील स्वभावका थिए, जिज्ञासु प्रवृत्तिका थिए। त्यसैले उनका बाबुले पढाइलाई निरन्तरता दिनका लागि, आफ्नो छोरालाई डाक्टर बनाउने सपना पुरा गर्नका लागि उनका बाबुले काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलमा उनलाई भर्ना गरिदिएका थिए। त्यसै समयमा उनी सिद्धार्थ वनस्थली स्कुलमै अध्ययन गरिरहेको समयमा आफ्नै बहिनीको उपचार अभावमा मृत्यु भयो। उपचार नपाएर बहिनी गुमाउनु परेकाले डाक्टर बनेर बाबाको सपनालाई साकार पार्ने दृढ अठोटका साथ लगनशील भएर रुइत पढ्न थाले। त्यसपछि जब उनले आफ्नो बहिनीलाई उपचार अभावमा गुमाउनु पर्यो, त्यसपछि आफू डाक्टर बन्ने, आफूलाई डाक्टर बनाउने बाबाको जुन सपना छ त्यो सपनालाई पुरा पार्नका लागि दृढ अठोटका साथ उनी लगनशील भएर पढ्न थालेका देखिन्छन्। त्यसपछि विक्रम सम्वत 2025 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट उनले आइएससी को अध्ययन पुरा गरेका थिए। फेरि उनको घर उनीमाथि अर्को वज्रपात परेको देखिन्छ। पुनः अर्की बहिनीको समेत निधन भएको, तर पनि आफ्ना दाजु बहिनीहरू गुमाउँदा पनि उनी भित्र रहेको जुन साहस छ त्यो साहस अनि आत्मबलका साथ उनी निरन्तर आफ्नो अध्ययनमा लागिरहे। आफ्नो लक्ष्यबाट उनी विमुख कहिले पनि भएनन्। अब यस अनुच्छेदबाट हामीलाई अभ्यासका लागि सोध्न सकिने नमुना प्रश्न भाइ बहिनीहरूले टिप्न सक्नुहुनेछ। रुइतको जीवनमा आइपरेका दुखद घटनाहरू के के थिए? रुइतका जीवनमा आइपरेका दुखद घटनाहरू के के थिए? अब अनुच्छेद 7 हेरौँ हामी। सातौं अनुच्छेदमा विक्रम सम्वत 2029 सालमा भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजमा छात्रवृत्तिमा एमबीबीएस पढेपछि डाक्टर बन्ने सपना पुरा भयो। रुइतले विक्रम सम्वत 2029 सालमा भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजमा छात्रवृत्तिमा एमबीबीएस पढ्ने अवसर पाए र त्यो अवसर पाइसके पछाडि उनले त्यहाँनिर निरन्तर रूपमा मेहनत गरेर उक्त अवसरलाई खेर फालेनन् र त्यो अवसरको सदुपयोग गर्दै उनको डाक्टर बन्ने सपना त्यसपछि पुरा भयो। अब त्यस पछाडि अध्ययन सकिसके पछाडि उनी नेपाल फर्किए। नेपाल फर्किएर वीर अस्पतालमा 3 वर्ष उनले फिजिसियनको कार्य गरे। फिजिसियनको कार्य गर्दाखेरि त्यहाँ रहेका विभिन्न व्यक्तिहरूसँग उनको सम्पर्क बढ्दै गयो। त्यही सम्पर्क बढ्ने क्रममा डाक्टर रामप्रसाद पोखरेल र डाक्टर नवीन राई जस्ता आँखाका डाक्टरहरूसँग उनको भेट भयो। यो भेटले नै उनको जीवनमा नयाँ परिवर्तन ल्यायो। त्यस पछाडि नेपालका विभिन्न ठाउँहरूमा तिनै डाक्टरहरूसँग उनी क्याम्पमा जान थाले, आँखाका शिविरहरूमा जान थाले। ती शिविरहरूमा जाँदा उनले आँखाका धेरै रोगीहरूको भयावह अवस्था देखे र त्यो अवस्था देखेर अत्यन्तै दुखी भए। मानिसहरूले आँखा नदेख्दाखेरि के कस्तो समस्या हुँदो रहेछ, उनीहरूका पीडाहरू व्यथाहरू कसरी प्रस्फुटित भएका हुन्छन् भन्ने कुरा उनले बुझे। नजिकैबाट त्यसलाई उनले निहाल्ने अवसर पाएका थिए। त्यसपछि उनको ध्यान अब आँखाका रोगीहरूतर्फ आकृष्ट भयो, केन्द्रित भयो, तानियो। उनको ध्यान चाहिँ त्यस पछाडि जब उनले क्याम्पहरूमा जाँदा आँखाका रोगीहरूको जुन समस्या देखे, भयावह अवस्था देखे, त्यो अवस्था देखेपछि उनको ध्यान अब आँखा रोगीहरूको तर्फ लागि आकृष्ट भयो र आँखाका रोगीहरूको उपचार गर्नुपर्छ भन्ने उनको विचार आयो। मानिसलाई खुसी पार्ने र छोटो समयमा नै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने उनलाई लाग्यो।
भाइ बहिनीहरूलाई व्याख्याका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। मानिसलाई खुसी पार्ने र छोटो समयमा नै उनीहरूको मुहारमा उज्यालो छर्ने यदि कुनै बाटो छ, कुनै उपाय छ भने त्यो चाहिँ के हो त? आँखाको उपचार हो भन्ने उनलाई लाग्यो। हामीले कुनै समय लामो समयसम्म आँखाले बाहिर संसार हेर्न नपाउँदाखेरि हामीमा कस्तो पीडा हुन्छ त? 10 मिनट हामी आँखा चिम्लिएर बसौँ भन्यो भने आँखा चिम्लिएर बस्न हामीलाई गाह्रो हुन्छ भने जसले संसार बाहिरी संसारै कहिले देखेको छैन, बाहिरी उज्यालो देख्न पाएको छैन, त्यस्ता व्यक्तिहरूले एक्कासी आँखा देख्दाखेरि, बाहिरको संसार देख्दाखेरि उसको मुहारमा त्योभन्दा ठुलो उज्यालो अरू के नै हुन्छ भन्ने उनलाई लाग्यो र उनले के गरे त त्यसैतर्फ ध्यान दिन थाले। अब उनी त्यही शिविरमा जाँदाखेरि एकै घरका 5-6 जना बालबालिकाहरूले संसार देखेको खुसीको क्षणले रुइतको जीवन अब नयाँ मोड ल्याइदियो। एकै घरका 5-6 जना बालबालिकाहरू, बच्चाहरू जुन आँखा देखेका थिएनन् र त्यहाँनिर उनीहरूको शल्यक्रिया मार्फत उपचार गरिसके पछाडि तिनीहरूले जुन आँखा देख्दाखेरि उनीहरूमा छाएको खुसीको क्षणले सन्दुक रुइतको जीवनमा नयाँ मोड ल्याइदियो। जुन अगाडि हामीले 13 वर्षे बालकले आँखा देख्दा खुसीको क्षणलाई अघिल्लो कक्षामा हामीले भिडियो मार्फत हेरेका थियौँ। अब यस अनुच्छेदबाट भाइ बहिनीहरूलाई अभ्यासका लागि सम्भावित प्रश्न के हुन सक्छ त? रुइतको जीवनमा डाक्टर बन्ने सपना कसरी पुरा भयो? कसरी पुरा भएको थियो? भाइ बहिनीहरूलाई पक्कै पनि यहाँहरूले सोचिसक्नु भएको छ, यहाँहरूले आफ्नो कापीमा पनि लेख्दै हुनुहुन्छ। रुइतले जब छात्रवृत्ति पाए, त्यसपछि छात्रवृत्तिमा पढ्न एमबिबिएस पढ्न पाइसके पछाडि उनको डाक्टर बन्ने सपना पुरा भयो भन्ने भाइ बहिनीहरूले यसको उत्तर लेख्नुहुनेछ। त्यसै गरेर अर्को, रुइतको जीवनमा के कस्ता घटनाहरूले नयाँ मोड ल्याइदिए? उनको जीवनमा परिवर्तन ल्याउने, आँखाको उपचारतिर लाग्नुपर्ने कारणहरू के के होलान् त? के कस्ता घटनाहरूले गर्दाखेरि उनको जीवनमा नयाँ मोड आयो त? त्यसै गरी मानिसलाई खुसी पार्ने र छोटो समयमा नै उनीहरूको मुहारमा उज्यालो छर्ने बाटो के रहेछ? भाइ बहिनीहरू यी प्रश्नहरू लेख्नुहोला। मानिसलाई खुसी पार्ने र छोटो समयमा नै उनीहरूको मुहारमा उज्यालो छर्ने बाटो के रहेछ त? अब हामी अनुच्छेद 8 तर्फ जान्छौँ। 7वटा अनुच्छेदको मुख्य मुख्य कथासार वा कथावस्तु हामीले अध्ययन गरिसकेका छौँ र यी 7वटा अनुच्छेदबाट सम्भावित प्रश्नहरू पनि हामीले छलफल गर्दैछौँ। ती प्रश्नहरूको उत्तर भने भाइ बहिनीहरूले आफैले लेख्नुपर्ने हुन्छ। अब आठौँ अनुच्छेदमा All India Institute of Medical Science कलेजमा छात्रवृत्तिमा एमडी गरेका, त्यसपछि उनले भारतको All India Institute of Medical Science कलेजमा छात्रवृत्तिमा एमडी गर्न पाए। त्यसपछि विक्रम सम्वत 2041मा एमडी सकेर उनी नेपाल फर्किएपछि त्रिपुरेश्वरमा आँखा अस्पतालमा उनी जागिरे भएर काम गर्न थाले। रुइतको परिश्रमी स्वभाव देखेर अस्ट्रेलियाबाट नेपाल आएका हलोजले विक्रम सम्वत 2043 सालमा मोतीबिन्दुको उपचारमा थप विशेषज्ञताका लागि अस्ट्रेलिया आमन्त्रित गरे। त्यसपछि उनले जुन अस्ट्रेलिया उनलाई आमन्त्रित गरिएको थियो, बोलाइएको थियो अध्ययनका लागि, विशेषज्ञता हासिल गर्नका लागि, उनले त्यो स्वर्णिम अवसरलाई गुमाएनन् र उनी अस्ट्रेलिया गएर रुइतले आँखाको शल्यक्रिया क्षेत्रमा विशेष दक्षता हासिल गर्न सफल भए। त्यसपछि उनले त्यहाँ रहँदाखेरि नेपालमा पनि कसरी आँखा उपचारलाई सहज र सर्वसुलभ बनाउन सकिन्छ भन्ने उनलाई बारम्बार आइरह्यो र त्यो इच्छा पुरा गर्नका लागि आफ्नो देश स्वदेश मातृभूमि नेपालमा आँखा उपचारलाई सहज र सर्वसुलभ बनाउन उनले नेपाल आँखा संस्थालाई फ्रोड हलोज फाउन्डेसनका रूपमा रूपान्तरण गरेका थिए। जुन नेपाल आँखा संस्था थियो तत्कालीन रूपमा, त्यसलाई फ्रोड हलोज फाउन्डेसनको रूपमा रूपान्तरण गरियो। किन गरियो त भन्दा नेपालमा आँखा उपचारलाई सहज र सर्वसुलभ बनाउनका लागि गरिएको थियो। त्यसपछि उनको प्रतिभाको पहिचान अस्ट्रेलिया सरकारले गर्यो र अस्ट्रेलिया सरकारले आफ्नै देशमा बस्न अनुरोध गर्यो उनलाई। तर पनि उनले आफ्नै देशमा फर्किएर केही गर्नुपर्छ, आफ्नै देशमा आएर आँखाका रोगीहरूलाई सेवा गर्नुपर्छ भन्ने इच्छा अनुसार उनी के गरे त आफ्नो देश स्वदेशमै फर्किएका थिए। स्वदेश फर्केर उनले त्रिपुरेश्वर आँखा अस्पतालमा नै पुनः काम गरेका थिए। त्यसपछि उनले अगाडि जहाँ काम भारतबाट आएर त्रिपुरेश्वर आँखा अस्पतालमा काम गरेका थिए र त्यही काम गर्दा गर्दै उनी अस्ट्रेलिया गए। अस्ट्रेलियाबाट विशेष दक्षता हासिल गरेर उनी पुनः आफ्नो देश स्वदेश फर्किए र त्यही अस्पतालमा पुनः उनले काम गर्न थाले। अब यस अनुच्छेदबाट हामीलाई अभ्यासका लागि सम्भावित प्रश्नहरू के के हुन सक्छन् त भाइ बहिनीहरूलाई टिप्न अनुरोध गर्दछु। रुइतलाई डाक्टर बन्ने विशेष आमन्त्रण सहित कसले सहयोग गरे? रुइतलाई डाक्टर बन्ने विशेष आमन्त्रण सहित कसले सहयोग गरे? त्यसैगरी अर्को प्रश्न हामीलाई सम्भावित प्रश्न, नेपालमा पनि आँखा उपचारलाई सरल र सर्वसुलभ बनाउन के कस्ता प्रयासहरू भएका थिए? मैले यसलाई दोहोऱ्याएँ फेरि। नेपालमा पनि आँखा उपचारलाई सहज र सर्वसुलभ बनाउन के कस्ता प्रयासहरू भएका थिए? त्यसैगरी सन्दुकले नेपालप्रति आफ्नो माया कसरी दर्शाएका थिए? उनीलाई आफ्नो देशप्रति, स्वदेशप्रति यदि माया थिएन भने, आफ्नो जन्मभूमिप्रति माया थिएन भने उनी के गर्थे त? अस्ट्रेलिया पाएको जुन अवसर थियो, अस्ट्रेलिया सरकारले उनलाई त्यहीँ बस्न अनुरोध गरेको थियो, त्यसलाई स्वीकार गरेर उनी के गर्थे त? त्यहीँ बस्थे होलान्। त्यसैले उनीप्रति, सन्दुकप्रति नेपालको माया धेरै रहेको छ, उनी नेपाल फर्किएका थिए भन्ने कुरा उनले देखाएको मायालाई दर्शाउन सक्छ। अब अनुच्छेद 9, हामी 9 अनुच्छेदतर्फ जाँदैछौँ। नेपालको समुन्नतिका लागि सर्वप्रथम जातीय संकीर्णताभन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि ठान्नुपर्ने विचार राखेका। उनको विचार महान विचार, जुन नेपालमा जुन जातीयताको विभेद छ, जातीय भेदभाव गर्ने जुन संस्कार छ, त्यसले देश विकास हुन सक्दैन, देश समुन्नत बन्न सक्दैन। त्यसैले नेपालको समुन्नति गर्ने हो भने, देशको विकास गर्ने हो भने यसका लागि सबैभन्दा पहिले हामीले जातीय सङ्कीर्णताभन्दा माथि उठ्नुपर्छ र मुख्य उद्देश्य, हाम्रो मुख्य पहिचान भनेकै राष्ट्रिय पहिचान हो भन्ने विषयलाई सर्वोपरि ठान्नुपर्छ भन्ने महान विचार उनले राखेका छन्। उनको यही आदर्श विचार, यस्ता आदर्श विचारका धनी रुइत विक्रम सम्वत 2043 सालमा अन्तर्जातीय विवाह गरी वैवाहिक बन्धनमा बाँधिएका थिए। उनले अन्तर्जातीय विवाह गरेका थिए र 2043 सालमा उनी वैवाहिक बन्धनमा बाँधिए। वैवाहिक जीवनपछि उनले गाउँ गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिए। वैवाहिक जीवनमा बाँधिसके पछाडि उनी पुनः आँखाका रोगीहरूको उपचार स्याहार सुसार गर्ने कार्यमा उनी लागे र त्यस पछाडि उनी त्यस कार्यका लागि गाउँ गाउँमा, दुर्गम गाउँहरूमा समेत उनी डुलेर आँखाको उपचार गर्ने काममा तीव्रता दिएका थिए। आँखाको डाक्टर भइसके पछाडि दृष्टिविहीन हुनाको कारण मोतीबिन्दु भएकाले त्यसको शल्यक्रियामा उनी सक्रिय भए। उनी जब आँखाको डाक्टर भए त्यसपछि उनले दृष्टिविहीन हुनाको मुख्य कारण भनेकै मोतीबिन्दु हो भन्ने कुराको पत्ता लगाए र त्यही मोतीबिन्दु भएकाले त्यसको शल्यक्रियामा उनी सक्रिय भएर लागि परे। पुरानै पद्धतिबाट आँखाको उपचार गर्नु बिरामीका लागि पीडाबोध हुने र महँगो हुने भएकाले रुइतले सस्तो र सरल पद्धतिबाट आँखाको उपचार गर्न चाहेका थिए। जुन पुरानो पद्धति थियो आँखाको उपचार गर्ने, त्यो पद्धतिबाट उपचार गर्दाखेरि बढी झन्झटिलो हुने, बिरामीका लागि बढी पीडाबोध हुने र बढी खर्चिलो हुने, महँगो हुने भएकाले रुइतलाई कसरी सस्तो अनि सरल तरिकाले आँखाको उपचार गर्न सकिन्छ भन्ने खोजीमा रुइत लागेका थिए र उनको त्यो चाहना पनि रहेको थियो। त्यसपछि उनी विभिन्न ठाउँमा पुगेर आँखाको उपचारमा सहभागी हुँदै शल्यक्रिया र अनुसन्धान गर्दै जाँदा उनले नयाँ प्रविधि रुइतेक्टोमीको आविष्कार गरेका थिए। उनी यसरी विभिन्न ठाउँहरूमा पुगेर बिरामीको आँखाको उपचारमा जब सहभागी हुँदै गए, शल्यक्रियाहरू पनि गर्दै गए, अनुसन्धान पनि गर्दै गए र त्यही क्रममा उनले नयाँ प्रविधि रुइतेक्टोमीको आविष्कार गरेका थिए। अब यस अनुच्छेदबाट विद्यार्थी भाइ बहिनीहरूका लागि अभ्यासका लागि सम्भावित केही प्रश्नहरू यहाँहरूले टिप्न सक्नुहुनेछ। रुइतको आदर्श विचार के हो? टिप्नुहोला, रुइतको आदर्श विचार के हो? त्यसैगरी अर्को प्रश्न, सन्दुक आँखाका डाक्टर बनिसकेपछि के कस्ता कार्यमा सक्रिय बने? मैले दोहोऱ्याएँ फेरि भाइ बहिनीहरू, सन्दुक आँखाका डाक्टर बनिसकेपछि के कस्ता कार्यमा सक्रिय बने? त्यसैगरी अर्को सम्भावित प्रश्न, रुइतले किन सस्तो र सरल तरिकाले आँखाको उपचार गर्न चाहेका हुन्? रुइतले किन सस्तो र सरल तरिकाले आँखाको उपचार गर्न चाहेका हुन्? त्यसैगरी अर्को सम्भावित प्रश्न, रुइतले कसरी रुइतेक्टोमीको आविष्कार गरे? जुन उनको नयाँ प्रविधि थियो त्यो प्रविधिको आविष्कार उनले कसरी गर्न सफल भए त? अब हामी अनुच्छेद 10 तर्फ जान्छौँ। अनुच्छेद 10 मा विभिन्न व्यक्ति, सङ्घ संस्था, समाजसेवी तथा साहित्यकारहरूको सहयोगमा सुविधा सम्पन्न आँखा अस्पताल तिलगङ्गा आँखा केन्द्र विक्रम सम्वत 2051 सालमा उनले स्थापना गर्न सफल भए। उनलाई राष्ट्रिय व्यक्तित्वहरू तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाजसेवीहरू तथा विभिन्न साहित्यकारहरूले उनको अस्पताल खोल्ने, सुविधा सम्पन्न आँखा अस्पताल खोल्ने जुन चाहना थियो त्यो चाहनामा सहयोग गरे र विक्रम सम्वत 2051 सालमा तिलगङ्गा आँखा केन्द्रको स्थापना भयो। र यो तिलगङ्गा आँखा केन्द्र हाल मानव संसाधन तालिम केन्द्रको रूपमा समेत सञ्चालित रहेको छ। त्यसैगरी लामो समयसम्मको खोज र अनुसन्धानपछि उनले इन्ट्राओकुलर लेन्स पत्ता लगाएका र आँखाको शल्यक्रियामा उनको नयाँ पद्धति पत्ता लगाएका थिए उनले। त्यसैगरी यसै अनुच्छेदमा यस पद्धतिबाट इन्ट्राओकुलर लेन्स शल्यक्रियापछि मानिसको आँखामा लगाइन्छ र बिरामीहरूले आफ्नै आँखाबाट संसार देख्न सक्छन्। अहिले विश्वका अधिकांश मुलुकहरूमा यही लेन्सको प्रयोग गरेर आँखाको उपचार गर्ने गरिएको छ। अब यस अनुच्छेदबाट सम्भावित प्रश्नहरू भाइ बहिनीहरू टिप्नुहोला। तिलगङ्गा आँखा अस्पतालको स्थापना कहिले र कसरी भयो? त्यसैगरी अर्को प्रश्न, रुइतले इन्ट्राओकुलर लेन्स कसरी पत्ता लगाए र आँखाको नयाँ उपचार पद्धतिमा यसको प्रयोग कसरी गरिन्छ? भाइ बहिनीहरू, अब हामी यसभन्दा पछाडिका अनुच्छेद 11 देखि बाँकी अनुच्छेदहरूलाई अर्को कक्षामा अध्ययन गर्नेछौँ। जुन अनुच्छेदहरूमा मैले भाइ बहिनीहरूलाई दिएका टिपाएका प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर लेख्नुहोला र भाइ बहिनीहरूलाई अघिल्ला अनुच्छेदहरूमा रहेको कथासार कथावस्तुलाई पुनः अध्ययन गर्न अनुरोध गर्दै आजको कक्षाबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।
जय जय गोरख, जय जय काली, जय जय गोरख।